दिदी मलाई समाउनु है, म हराउँछु। ओ लापा पर साथीहरू, हामी चाहिँ प्रसाद खाँदैछौँ। दिदी उकालो यहाँ टाँसिदिनु त छातीमा, यो सानो भयो। राम राम राम। होइन होला कि हो? लिम्बू नाच, धान नाच। हेलो सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू भिडियो स्टार्ट गरिसकेको छु। I hope हजुरहरू सबजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म साथीहरू चिटिक्कै परेर जाँदैछु दमक। दमक चाहिँ किन जाँदैछु भने साथीहरू, आज चाहिँ हामी चासोक ताङनाममा जाने भनेर सबैजनाले प्लान गरेको छौँ। अनि यहाँदेखि चाहिँ म कुर्ता सुरुवाल लगाएर जाँदैछु। दिदी घर पुगिसकेपछि चाहिँ पुरा रेडी भएर साडी चोलो लगाएर चासोकमा जानुपर्ने हुन्छ साथीहरू। सबैजनालाई चासोक ताङनामको धेरै धेरै शुभकामना। हामी चाहिँ अब मेला जाने भनेर आज क्लास छोडीहरू जाँदैछौँ। ढिलो भइहाल्यो साथीहरू, अघि नै जानु पर्थ्यो, तर के गर्नु साथीहरू, यसो उसो गर्दा गर्दै ढिलो त भइहाल्छ। यस्तो चिडिक्क परेको घाम लागेको छ कि आम्मामा, निधारै टल्किराखेको छ हौ। पछाडि चाहिँ पुरा धान काटिसकेर खेतमा आगो लाउनु भएको रहेछ क्या, मल हुन्छ भनेर। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। म चाहिँ यहाँ घरदेखि अलिक पर बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु, भरे फेरि उहाँ पुगेपछि भ्याइ नभ्याइ हुन्छ नि त, त्यही भएर म चाहिँ अलिक दिमाग चलाएर यहीँ बाटैबाट भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ साथीहरू। अरू बेला चाहिँ ब्यागमा के के सामानहरू हुन्थ्यो क्लासको, तर आज चाहिँ एउटा साडी चोलोले नै ब्याग भरिराखेको छ साथीहरू। म हजुरहरूलाई वहीँ पुगेर देखाउँछु अनि रेडी पनि हुन्छ साथीहरू। दिदीले पर्खिरहनु भएको छ होला, अब चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अघि कल गरेर भन्दै हुन्थ्यो 10 बजे भनेको मान्छे अहिलेसम्म खै भन्दै फोन गर्नुभएको थियो क्या, जाने कि नजाने भन्दै। खालि म चाहिँ फेरि कहिले भनेको टाइममा पुग्दिनँ साथीहरू, जहिले ढिलो हलिँदै पुगिरहेको हुन्छु। झन् यसरी भिडियो गर्दै हिँड्यो भने त आज पुग्छु जस्तो छैन साथीहरू। अब हामी चाहिँ आज कता कता जान्छौँ भनेर चाहिँ हजुरहरूलाई म भिडियो मार्फत नै देखाउँछु, किनभने अहिले फिक्स छैन नि त। अब अहिले यहाँ जाने हामी यहाँ जाने भनेर सल्लाह गरेर राख्यो भने भरे फेरि टाइम नपुग्न पनि सक्छ साथीहरू। त्यही भएर कता कता गइन्छ म भिडियो मार्फत हजुरहरूलाई देखाइ नै हाल्नेछु। अब चाहिँ जान्छु साथीहरू, ढिला नगरिकन। स्कुटर राखेर हिँड्दै जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ जहिले यो झोला चाहिँ फुल मात्रै हुन्छ। यहाँ चाहिँ आज सामानहरू छ नि त, त्यही भएर म चाहिँ अब परबाट सिटीमा जानुपर्ने हुन्छ। यता थाहा छैन क्या म भिडियो बनाउँदै हिँड्छु भनेर, अनि बेला बेला बनाएको हुन्छु, अनि मान्छेहरू गरिरहनु भएको हुन्छ। अब के गर्नु त होइन, अब हेर्न त पाइयो। हिँड्न चाहिँ सकिँदैन हौ। म चाहिँ साथीहरू अटोमा चढेर जाँदैछु। बल्ल बल्ल एउटा अटो भेटेँ। आमामा आज यस्तो प्याक रहेछ कि जुनै सिटी अटो आए पनि मान्छे पाँच छजना पाँच छजना बल्ल साथीहरू, नभए आज म पुलबाट दमकै नआइपुग्ला जस्तो भइरहेको थियो कि। फेरि दिदीले कल गर्दै हुन्छ क्या त्यति बेलै छिटो छिटो भन्दै, म त रेडी भइसकेँ, तिमी रेडी भएर आयो कि छैन भन्दै म यता मुख धुनु भएको छुइनँ, के रेडी हुनु, ढिलो हुने पऱ्यो फेरि। कहिले प्लान अनुसार चाहिँ टाइम मिल्दैन हाम्रो, जानु चाहिँ गइन्छ तर आज कतिखेर पुग्नु कतिखेर रेडी हुनु। मेरो चाहिँ साथीहरू अलिअलि सामान किन्नु थियो बजार आएर, अनि मैले चाहिँ किनेर हालिसकेँ। यति चाहिँ झोलामा अटेको छैन, त्यही भएर बाहिरै बोकिरहेको छु। अब चाहिँ म सिधै दिदीहरूकोतिर जाँदैछु। दिदीहरूको घर चाहिँ फेरि हाट खोला गोस लाइनतिर हो नि त, त्यही भएर सिटीमा चढेर जाँदैछु। यस्तो ढिलो भयो कि आमा आमा। ए दाइ दाइ, म पनि एकचोटि हो कि दुईचोटि त आएको छु यो बाटो, त्यही पनि यहाँ आधी बाटोसम्म खोज्दै जानुपर्ने हुन्छ अब साथीहरू। के गर्नु त होइन, एक्लै छ बिचरा म अरे अब आफैले आफैलाई। 12 बज्नु आँटिसक्यो, 10 बजे भेला भएर जाने भनेको प्लान, जानु र आउनुको हैरान हुन्छ क्या। पुग्ने बित्तिकै अब घरबाट फोन आउँछ के हुन्छ, ल जाम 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 हतार भयो भन्ने हुन्छ, अनि घुम्नै पाइँदैन जहिले यस्तै हाम्रो चाहिँ। साथीहरू म चाहिँ फाइनल्ली हतार हतार गरेर दिदीको घर पनि आइपुगिसकेँ। यो चाहिँ मेरो आजको साडी, यो चाहिँ चोलो हो साथीहरू, तर कलर देखाउनु खोजेको अलिक एक्स्ट्रा खालको छ क्या। लिम्बुनी बन्न खोजेको भरे फेरि अर्कै देखिन्छ नि मलाई त। अब चाहिँ दिदीले रेडी गरिदिनुहुन्छ, किनभने मलाई साडी लाउनु आउँदैन नि त साथीहरू, त्यही भएर चोलो बोकेर बसिरहेको छु।
दिदी चाहिँ पुरा रेडी भएर टाउकोमा सिलम साकमा लाएर बसिरहनु भएको छ। छातीमा लाउने ट्रेन्ड गयो, अब टाउकोमा लाउने भनेर। साथीहरू मलाई चाहिँ दिदीले रेडी गरिदिँदै हुनुहुन्छ। अब त्यहाँ क्यामेरातिर हेऱ्यो भने फेरि चिम्टी गाडिदिनुहुन्छ कि मासुमा भन्ने डरले म चाहिँ निहुरिरहेको छु, किनभने विश्वास छैन। राम्रै है, तपाईँले पार्लर सिकेको यहाँनिर कला देखाउनु टक्कै। म चाहिँ लिम्बुनी भइरहेको छु, तर आफैलाई चित्त बुझ्दो लिम्बुनी भएन यार साथीहरू।
तिमीले चाहिँ के सिकेको? अनुहार राम्रो हुनुपर्छ।
योभन्दा राम्री कति हुनु क्या म, आमामामा। अब उयो गर्नु पऱ्यो, एसियन पेन्ट लाएर।
अरू कुरा चाहिँ त्यस्तै हो कि है। अहिले तिमीलाई त्यो सिटीवालाहरूले चाहिँ ओभर रोक्छ राम्रो देखेर।
किन दिदी? आमामा भइगयो त त्यति भए। अनि अघि त नराम्रो देखेर नरोकेर कम अबर पऱ्यो, राम्रो देखेर रोक्यो भने त चढेको चढे गर्छु। अनि दिदी सुन्नु न, सिटी रोक्छ होइन, चढेर पारिपट्टि पो जान्छु म त, उत्रेर बाटो काटेर
तिमीलाई के भन्छ थाहा छ? जाने हो जाने हो भन्छ।
माजाललाई उडेर भक्कै लात्तेले हान्छु। अनि ओ तिमीहरूको पल्लोपट्टिबाट छिमेकीले पो देख्नु हुँदो रहेछ त, झ्यालो बन्द गर।
देखेर के गर्नु
साथीहरू हामी चाहिँ फाइनली रेडी पनि भइसक्यौँ, अब चाहिँ जाँदैछौँ। कस्तो देखेको छ कमेन्टमा भन्नु होला। सिटी आयो, जाऊँ न त। कहाँसम्म जाने? सिटी पनि ठिक्क आइहाल्यो साथीहरू। म चाहिँ भिडियो स्टार्ट गर्नु पऱ्यो भन्दै थिएँ। खै अलिक पर भाइ
अब खोइ यसको साथीहरू त आएन।
जाऊँ ल। साथी आएन भने भरे बुहारी लिएर आउनुपर्छ भनेको भाइको लागि। तिमीलाई एउटा भेनाजु, मलाई ज्वाइँ।
साथी नै बुहारी।
ए बुहारी पनि थियो साथी नै। म केही भन्दिनँ अब, रुयो भने अब मस्कारा गइहाल्छ, परेला उडिहाल्छ। दिदी बिस्तारै नै परेला झर्छ अरे। बिजोग छ नि त राम्री हुनु पनि, बुझ्छु म।
हो नि, हो
यो चाहिँ पुरा ठिक्क लिम्बुनी भएर हिँडिरहनु भएको छ। अहिले क्यामेरा अगाडि मात्रै दिदीले सोझी भएर यसो यसो गर्ने, बन्द मात्रै होस् त
अस्ति है
प्यारी समाजकै। बसमा जाने कि सिटीमा जाने हामी? अनि यो गरगहनाहरू त सबै भुइँमा हुन्छ त, अनि उफ्रिएर बाटो राम्रो छैन।
बसमै जाउँ न त,
ल कस्तो प्याक हुन्छ क्या फेरि आजको दिन चाहिँ बसहरू।
खाली भेटेन भने चाहिँ के गर्नु?
म चाहिँ साथीहरू योसँग चोटि दुईचोटि मात्रै हुन्छ, तर अहिले पुगेको छैन। पुगेपछि जिन्दगीमा लिम्बुनी भइकन पनि चासोक ताङनाममा म चाहिँ गएको थिइनँ साथीहरू।
अरे तिमी लिम्बुनी हो?
चौधरी लिम्बू हो म।
अनि बसेल भनेको होइन अस्ति?
के हो त्यो भनेको चाहिँ भगवान्। अझै यहाँ पनि अब यसरी लिम्बू गरगहना लगाएपछि त लिम्बू जस्तो देखिहाल्छ साथीहरू। त्यही भएर दिदी चाहिँ लिम्बू नि हो, म चाहिँ दिदीको साथी मात्रै आएको यो गरगहना उसको लाएर भन्छु नि त। पशु हाट लग्नु न दाइ, हात त फेरि बाटैभरि सुनचाँदी मात्रै साडी चलो। कस्तो यता कट्ने बेलामा सिद्रा आयो।
सिद्रा पनि कस्तो गुलियो पनि के गन्ध आयो
लिम्बू नि थोरै गोपी बाउ ज्यादा लागिरहेको छ आज मलाई आफूले आफूलाई।
होइन? पाँचजना
साथीहरू हामीले चाहिँ फाइनली बस पनि भेट्यौँ, तर उठेर जानुपर्ने भयो।
किन टिका यो चाहिँ के हो?
दिदी हौ नाम चाहिँ बस, मान्छे चाहिँ उठिरहेछ बिजोक। आजको दिन चाहिँ यस्तै हो साथीहरू, अब दुःख सुख भए पनि जानुपर्ने हुन्छ। अझै यस्तो भिड भएर पनि मान्छे हालेको हाले हुनुहुन्छ, सबै साडी चोलो लाउनु मात्रै फेरि आज चाहिँ।
यसको बाउले फेरि पछाडि घुसार्नु पर्यो।
अब पछाडि त म भित्र उताबाट छिरेर निस्किन्छु म त, ढोका छैन। म उयो लास्ट सिट त खाली छ होला जस्तो लागेको थियो, त्यही भएर साडी उचालेर कुदेको त भिड भइहालेछ।
खाली थियो नि अघिसम्म ढिलो चढेको।
तिमीले गरेर हो क्या ढिलो, अब झन्डै उत्र्नु पऱ्यो। खै समात्ने ठाउँ दिदी, यता 10 रुपियाँ हुन्छ त अरू बेला।
यहाँ छ 10 रुपियाँ।
ओइ दिदी म त नखै मातिसकेँ यहाँ। यस्तो भिड छ साथीहरू, देख्न सक्नुहुन्छ। जस्तो अवस्थामा हो भने अब भिडियो त बनाउनु पऱ्यो। नहाँस्नु क्या दिदी, म त हाँस्नु पनि मन छैन। बिजोग फेरि मैले ब्याग पनि बोक्न दिइराखेको छु दिदीलाई।
रमाइलो छ जिन्दगी
साह्रै रमाइलो। अर्को सालदेखि चाहिँ म नजाने निर्णय गरेँ। यस्तो रमाइलोमा फेरि मलाई हिँड्नै मन लाग्दैन क्या।
हो नि। अन्त अनि जानुपर्छ जानुपर्छ।
हल्का ढिलो त भएको नि 1-2 घन्टा, खुट्टा दुखिसक्यो फेरि हिँड्ले। अब यतिकै भए पनि जानु नै पर्यो साथीहरू। अब आधी बाटो त आइपुगिसक्यौँ, भाडा पनि तिरिसक्यौँ फेरि हामीले।
आएको छौँ पो बरु, गाडी नरोकै कुद्दैछ क्या भिड भएर। राम्री भएर गएको के काम, आखिर गाडीमा उभिनु परेपछि सबै टेकिएर साडी नै भुस्किन आँटिसक्यो। फेरि बाटो उस्तै छ साथीहरू, कुरै नगरौँ। आज त यसपालि त मैले दुःख गरेर यसरी गइहालेँ, अब अर्को सालदेखि चाहिँ सुत्छु बरु। फाइनल्ली दुधे पनि आइपुगिसक्यौँ। अब गेटबाट पुरा एन्ट्री हुँदैछ यहाँनिर हाम्रो हिरोइन दिदीको। पर्खिनु है फेरि, म त अरूसँग जाँदै गरेको हुन्छु नि फेरि। भरे बहिनी खै भनेर हेर्दाखेरि भरे ज्वाइँसँग हात समातेर कुदिराखेको।
फेरि अर्को ज्वाइँले फेरि मार्ला नि।
भिड रहेछ साथीहरू। आमामा राति चाहिँ राम्रो होला जस्तो रहेछ यहाँ चाहिँ, फेरि यस्तो लाइट देख्यो कि रातिको लागि मात्रै होला जस्तो लाग्छ क्या।
राति चाहिँ राम्रो हुन्छ, राति चाहिँ रमाइलो हुन्छ।
उता रोटे पिङ पनि छ साथीहरू। अब साडी लगाएको छ, अब पिङ त तलबाटै हेर्ने हो, चढ्न त सकिँदैन होला किनभने अब साडीसँग अप्ठ्यारो हुन्छ नि साथीहरू, त्यही भएर।
आज भाइ उता साकेला धान्न लागेन? साकेला
बाटो पनि आउने जाने मान्छेहरूले गर्दा एकदम भिड छ साथीहरू।
ए राई त ल
जति नै भिड भए पनि म भिडियो बनाउनु चाहिँ छोड्दिनँ, भरे फेरि बाइकले उनीहरू लग्यो भने त मेरो साथीहरूले मलाई खोजेको खोजी हुन्छन्। छिटो आउनु है, म त हरायो भने तपाईँ खोज्दिनँ तपाईँलाई म त।
झुला राखेर
वाउ कति मजा आउँथ्यो होला।
मैले खोज्नै पर्दैन आज, तिमीहरूले खोज्नै मलाई आउँछ।
म त भिडियो बनाउँदै बनाउँदै घर पुगिहाल्छु। यो दुधे मेरो लागि केही पनि होइन होइन।
तिमीले खेलाउने
छोरा ल्याएको भए झन् बिजोक हुँदो रहेछ साथीहरू, खेलाउने नै खेलाउने रहेछ।
केटाकेटी लिएर त
कता सेक्युरिटी गार्डहरू हुन्छ कि क्या हो दिदी? बिलसिल त काट्नु पर्दैन नि यहाँ पस्नलाई पनि। म त काट्नु पऱ्यो भने भाग्छु हो फेरि। ओ जाडोको लुगा पनि रहेछ, एउटा किनिदिनु त दिदी, छिटो न।
तिमी त कालो मात्र लाउँछौ
त्यहाँ कालो पनि छँदैछ नि। आमामा आज त सबै राई लिम्बुनी मात्रै हो कि हो यस्तो मात्रै हो कि
हो नि, तिमी पनि छौ त अनि फाल्छ नि
म के छ अरे, म बसेल अनि उठेल भइरहेको छु त म त आज।
बसेर। अघि बसमा पनि बस भनेर
म चाहिँ फर्स्ट टाइम आएको यहाँ दुधेको साकेलामा। अब हेरौँ साथीहरू कस्तो हुन्छ, रमाइलो त हुन्छ होला, तर कहाँ आए जस्तो भइरहेछ हौ। यहाँ कहाँ फ्रीमा दिने ठाउँ छैन, खान त हेर न भोक लागेछ।
अघि उता नि बिहे देखिरहेको थिएँ।
भरे हेर ल, यो गहनाहरू फ्यालिएर कुद्नुपर्छ।
भोलि भोलि उयसको बिहे होइन
कसको?
त्यहाँ सपना
मेरो पनि साथीहरूको बिहेको निम्ति त आइरहेको थियो, तर जान पाउँदिनँ म, किनभने म यता सोल्टी खोज्न आएको थिएँ, त्यही भएर। अनि दिदी चाउमिन छ त छेउमा, चाउमिन एक मुठी समातेर
चाउमिनमा धुलो फ्री।
यहाँ बसेर खायो भने त नि गास्टिक, ज्ञानो गोला, अल्सर भल्सर पल्सर पनि लाग्छ होला। बदम, ए यो बदम र सुन्तला चाहिँ भरे डाँडामा बसेर खाने भनेको थियो, भाइले सम्झिहालेछ फेरि। बदम किन्ने काम त तिम्रो थियो नि त फेरि भाइ।
तिमीलाई एक पोका बदामले त 2 दिनै पुग्छ होला हौ।
म सुन्तला तिमी कोक। आमामा खतरा लाग्दैछ त, मेला पनि लाग्ने ठाउँ हो कि क्या हो है।
अनि यस्तै त हुन्छ,
म साथीहरूलाई पनि सबै देखाउँछु, आउन नपाउनु हुनेहरूले पनि मेरो भिडियोबाट हेरेर इन्जोय गर्नु होला। दिदी हाफपेन्ट
तिमीले लाउने खालको उ तर
अहिले संस्कारी भएर आएको, भरे एकछिनमा गरिब भएर हाफपेन्ट लगाएर सेक्सी भएर कुदिराखेको अरे। दुई खालको पर्सनालिटी भएको मान्छे।
बाटो चोर।
भिडभाड, मास्कको प्रयोग गरौँ, मेकअप छोपौँ, अगाडि जाऊँ। साथीहरू यो थाल बोकेर लाइनमा बसिरहेको छौँ प्रसाद खानुको लागि।
बाई आइज।
आउँदैछौँ हामी, पहिले तिमी त भोर। साथीहरू हामी चाहिँ प्रसाद खाँदैछौँ र दिदीले खाइसकेर प्लेट पनि राखिसक्नु भइसक्यो। म चाहिँ यहाँ पिरो भएर बोकेर बसिरहेको छु। मिठो भयो। आउँदा आउँदै सुरुमै हामी चाहिँ लाइन लागेर यहाँ प्रसाद खाँदैछौँ। पिरो पिरो भयो। रोटी पनि खानु न, मैले तपाईँलाई नि थापिदिएको, मैले मुख जुठो लगाइहालेँ, मलाई भयो। अब सेलरोटी जाम्ला यहीँ खान आएको अब घुरेर। भित्र चाहिँ यस्तो छ साथीहरू, माइकिङ भइरहेको छ, पर धान नाच्दै हुनुहुँदो रहेछ है। अब हेर्नुपर्ने हुन्छ, एकदम भिड। सबैले चिनेका मान्छेहरू देख्नुहुन्छ होला, यसो मेरो भिडियो मार्फत हेर्नु होला। सुटिङ हो भने म एक दुईवटा रोल गरिहाल्छु है फेरि। यता रोटेपिङ खेल्नु त मन थियो, तर आज मैले साडी लगाएर आएको छु नि त साथीहरू, अब अड्किन्छ त्यही भएर। हामी चाहिँ तिनजना आएको छौँ है, भाइ दिदी म। जाऊँ है दिदी, पर हेरौँ न, धान नाचेको हेरौँ न। अब लिम्बुनी भएर त्यति त हेर्नु परेन, नआए पनि। यो देख्दा चाहिँ मलाई कस्तो उयो सरस्वती पूजा जस्तो लागिरहेछ क्या त। यताबाट चाहिँ हिँड्नु पर्थ्यो दिदी। यहाँ चाहिँ पुरा भिडियोहरू फोटोहरू खिचिँदै हुँदो रहेछ।
ठुलो योगदान गरेको छन्। सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म प्रतिनिधिमूलक रूपमा यहाँ हार्दिक आग्रह गर्न चाहन्छु।
के हो सोल्टीले छेलो हान्न आँट्नु भयो क्या
यो टाउकोमा जसले हान्छ त्यसलाई प्राइज।
शताब्दी धाम
मेरो टाउकोमा?
धार्मिक तथा पर्यटन विकास समितिका अध्यक्ष
किन ढुङ्गा उचाल्नु भएको? सोल्टीलाई गिफ्ट हो।
अनि
तुलारामको आवश्यक पर्छ हामीलाई, त्यही भएका कारणले गर्दाखेरि हामी उहाँहरूलाई सम्झन चाहन्छौँ।
आज त साथीहरू मेरो भिडियोमा मेरो भन्दा धेर आवाज चाहिँ अब पछाडिको माइकिङ गर्ने अङ्कलको आइरहेछ, तर पनि केही छैन। आज मैले छोडिदिएँ अङ्कलको लागि।
उहाँहरूलाई यस स्टेजमा निम्त्याएर
आमा म यो सिलम सागमा त मलाई हुने खालको रहेछ नि हौ साइज। दिदी उकालो यहाँ टाँसिदिनु त छातीमा, यो सानो भयो, त्यत्तिको लगाएपछि लिम्बू जस्तो देखिन्छ कि।
हो र त
म चाहिँ फर्स्ट टाइम यहाँ आएको नि साथीहरू, अनि के हो कस्तो हो कति ठुलो ठाउँ रहेछ, छक्कै परिसकेँ। कहाँ के छ, ऊ पर बसेर हेर्ने ठाउँ पनि रहेछ। त्यो त फिल्म हल हो, अगाडि उयो पर्दा राखेर हेराउने।
पर्दा चाहिँ
जारी टू हेर्न मागौँ त 15 मिनटको क्लिप काटेको थियो अस्ति नै हेर्न आउँदाखेरि, अहिले त थपिएको छ अरे। किन फेद्न टुप्पामा फिल्म सिद्धियो भनेको त हामीले हेरेर आएको, भोलिपल्ट त फेरि 15 मिनट जोडी पो राखेको है।
त्यो राम्रो भएन अरे नि त।
राम्रो भएन अरे, राम्रो त भएको थिएन त अनि।
त्यो उयो क्लिप नथपिकन राम्रै नै भएन अरे क्या।
क्लिप थप्दा चाहिँ राम्रो होला, त्यो क्लिप फेरि हामीले हेर्न भ्याएको छैन साथीहरू। अब यहाँ चासोक सकेपछि हेरेर जाने, कता गइहालौँ न।
यता त सुटिङहरू रहेछ।
आउनु चाहिँ म यहाँनिर दुधे मेलामा आएको छु, तर मलाई चाहिँ सुनबर्सी मेला आइपुग्यो यस्तो फिल भइरहेको छ साथीहरू। हजुरहरूलाई थाहा छ भने त पक्कै पनि सुनबर्सी मेला भनेको थाहा होला। छोराछोरी लिएर आएको चाहिँ पुरै घाटो लाग्ने खालको मेला रहेछ। ठिकै छ, हामी आमा मात्रै आयौँ। सेजुले भरे भिडियोमा देखेर माग्नु बेर लाउँदैन। तरुनीहरूलाई खुसी पार्नलाई पोथीहरू पनि पाउने रहेछ, एउटा एउटा किनेर लग्यो भने त फेरि गिफ्ट पनि हुने, खुसी पनि हुने, सस्तो पनि पर्छ। फेरि त्यसले चाहिँ फेरि नानीको लागि खेलाउनु छान्न थालिहाल्नुभयो। मैले यो यसरी टिपेर नि यस्तो बजाएको बद्दो राखेर आफै तर्छ क्या। कुन लाने लगौँ यसो त मैले अस्ति लगिदिएको थिएँ, नागिन जस्तो क्या अब हो।
तिम्रो साथीहरू
गजब खेल्ने साइड चाहिँ यता रहेछ साथीहरू, यता रोटबिङ, यता के के हो खेल्नेको नामहरू हजुरहरूलाई थाहा होला।
लाल बालो वाली लड्की
केही समय अघि म पनि त्यस्तै थिएँ, फेरि लालपरी केटी होइन जामौलो। म त आउनु रेडी हुनु मात्रै टाइम लाग्छ साथीहरू, यहाँ घुम्नु चाहिँ फेरि। ओ दाजुभाइ दुईवटा गोराको राख्नु अरे जाऊँ न। सेको रेडी हुँदै रहेछ, एउटा तान त कुद्नुपर्छ है क्या, तर अङ्कलले हेरिरहनु भएको छ र मात्रै त्यसो गर्नु चाहिँ हुँदैन है भनेर मैले सिकाएको हो क्या।
भरे झिर ल्याइदिन्छु ल,
यहाँ चाहिँ होटल अलिक पर छ होइन, उता उता।
भरे झिर ल्याइदिन्छु।
यहाँ चाहिँ यो स्मेलले गर्दाखेरि मान्छेहरू आउनुहुन्छ भनेर हो साथीहरू, यतिको आइडिया चाहिँ लाउनु पर्ने हुन्छ। ट्रेन आइसक्यो हो, लु जाऊँ। यो मच्छर धुपले नाकै भात आँटो, पानी ट्याङ्की पो बरु हाइलाइट भइरहेछ आज त। पर मात्रै थियो। हेलो, हिरीको पाउडर लाउँदै गइँदैछ है। अघि घरबाट धेर भइरहेको थियो, झन् अब घर पुगिजामा टल्केर 100 रुपियाँमा अरे यो लुगाहरू चाहिँ। भोलि पछि म समर आएपछि आउँछु, अहिले विन्टर लागिहाल्यो। त्यो त 100 अरे हौ, जानु न, दुई सेट लिएर आउनु, दुईवटा हाफ प्यान्ट त तपाईँ पनि डिजर्भ गर्नुहुन्छ नि त।
अँ सुने ल। होस्, म यतिकै फेरि हल्का छ नि त साडी।
यता फेरि खाने ठाउँ रहेछ, अघि जाँदा पनि देखेको हो कि देख्नु त, तर फेरि त्यो किन कुट्दै हिँडेको।
भारी बोकेर कहाँ कुदिबस्छ अरू खै तुम्बाहरू चाहिँ
अब
मलाई पो दिन्छ होला
लेनदेनको कार्यक्रम हुँदैछ है उता चाहिँ अरे। आउने जाने बाटो पनि सबै भिड भिड। आउनु है छिटो, म त घर पुगिरहेको हुन्छु नि फेरि भिडियो बनाउँदै एक सुरमा। यसरी बस्नुपर्छ है क्या, म पनि एउटा बटुका ल्याएर। अब घरबाट एउटा कुच्चेको आरी बोकेर आउनु पर्ने रहेछ। साथीहरू घर जाने भनेर बाहिरसम्म निस्किसकेको थियौँ, फेरि अब चाहिँ जाँदैछौँ। अब साँच्चै कसम जाने नि अब फर्केर चाहिँ। यही बाटो दुई तिनचोटि भइसक्यो हिँडेको, खुट्टा दुखेर मऱ्यो।
सास त फेर्दैछौ त।
सास त फेर्दैछु नि, त्यो पनि सकिन्छ भनेर अलिअलि फेरेको। मेरो चाहिँ आज साथीहरू पुरै भिडियोभरि यो मेरो ल्यासेस मिलेको छैन रहेछ। हावाले अघि बसमा आउँदाखेरि हानेर फ्यारफ्यार पारिदिएको थियो, नबनाइ हिँडिरहेको छु तर पनि केही छैन। कहिलेकाहीँ यस्तो पनि हुन्छ है। के चाहिँ दाँत छिरिङ छिरिङ हुन्छ हौ सिकुटी चपाउँदा, कि के को एडभर्टाइज हो यो? कुनै पनि कुल्ला गर्नुपर्छ भन्ने कुरा थोरै कति सिकाउनु हौ सानो भएर ठुलो मान्छेहरूलाई। अब मान्छे हिँड्ने ठाउँ छैन है, स्कुटी बाइकहरूले पछाडि पछाडिबाट चाकमै ठेलेर लग्ला जस्तो।
को ठुलो मान्छे
हामी चाहिँ अब यहाँनिर यो भाइलाई छोड्न आएको उसको साथी भएको ठाउँमा, त्यहाँदेखि चाहिँ हामी दिदीबहिनी तिम्रो हेर्दै हेर्दै घर फर्किने ल। बसमा उभिनु पर्छ अब के गर्नु होइन।
कसले यो उयो हुक्का फ्लेभरको सेन्ट ला
यो बाइक स्कुटीहरू कति धेरै, यही बाटो दुई तिनचोटि भइसक्यो हिँडेको, धुलोले गर्दाखेरि घर जाँदाखेरि कसैले नचिन्ने पनि भइसक्यो साथीहरू। त्यसै माथि परेला उडाएर सेवारो समेत त भन्दा हुन्थ्यो नि। यहीँसम्म छोड्नु पर्ने कि भित्र लगिदिनु पर्ने भाइलाई? आफ्नो मान्छे को छ कता छ भनेर चिन्नै गाह्रो साथीहरू, त्यो पनि खोज्दै जानु परेको छ है। अहिले त झन् कस्तो भिड भइसकेछ। दिदी मलाई समाउनै म हराउँछु।
हराए त हुन्थ्यो भने।
त्यस्तै भन्न खोज्छौ तिमी, मलाई थाहा छ। यो चाहिँ ड्रोन सुट गरेको है मैले माथि उचालेर, टाउको मात्रै निक्लिरहेको छ नि त, त्यही भएर अलिक धेरै आउँछ भनेर चाहिँ यसरी मैले आइडिया लगाएको हो।
अहिलेको चाहिँ इन्ट्रेस्टिङ छ क्या अहिले।
राम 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 होइन होला कि हो दिदी? धान नाच हुँदैछ साथीहरू यहाँ चाहिँ। अब हामी पनि यहाँ बिचमा घुस्रिने बेला हो, नाच्न आउँदैन मात्रै सिक्दै गऱ्यो, अर्को साल नाच्नु पर्छ घुस्रेर। कति गोलो कति ठुलो घेरा, राम राम। लिम्बू नाच, धान नाच।
बेलुका बेलुका चाहिँ कोदो
नानीहरूको लागि खेलाउनु पनि किनिहाल्यौँ हामीले चाहिँ एउटा एउटा आफ्नोको लागि। जाऊँ ल दिदी, पहिले ऊ बेला सिक भन्दा सिकेन, अब के रिसाउँछ ऊ सोल्टीहरू अरूसँग नाचेको देखेर। हामी चाहिँ साथीहरू चासक ताङनाम मेला सकेर अब चाहिँ घर जान लागेको। हाम्रो लागि चाहिँ सक्यो साथीहरू यसपालिको लागि। त्यहाँ चाहिँ लागिरहेको छ, झन् बेलुका झन् रमाइलो हुन्छ अरे।
म भाइलाई फोन गर्छु ल, यिनीहरू बस्छ।
तर के गर्नु त है साथीहरू, दिदी र म चाहिँ अब जाने। हामी चाहिँ उहाँ साकेला थान पनि जाने, चण्डी नाचहरू हेर्नलाई भन्दै थियौँ, तर के गर्नु है, यहीँ 4-5 बज्न आँटिसक्यो। भैया भने चाहिँ जान्छौँ, भ्याएन भने चाहिँ अब के गर्नु है, अर्को सालतिर जानुपर्ने हुन्छ। यसपालि फेरि यस्तो भिड रहेछ साथीहरू, म त नआए पनि मान्छेहरूले भनेको सुनेको नि त, यहाँ पाटाजुङीको रङ्गशालामा लागेको रहेछ क्या यसपालि। म त त्यहाँ पनि लाग्छ, त्यहाँ पनि एकछिन निस्किएर जानु पऱ्यो भनेको त एकैचोटि दुधेमा पो मान्छे भोर्दै हुन्छ दाइरे। अब जाने बसमा जाने भनेको एकदम प्याक रहेछ, सिटीमा जानु पऱ्यो भनेको फेरि यस्तो धुलो हुन्छ नि साथीहरू, त्यही भएर हामी चाहिँ अटोमा चढिरहेको छौँ। यहाँ चिनेकै दाइ हुनुहुँदो रहेछ, त्यही भएर जानु लागेको। लु बस्नु बस्नु, जाम जाम छिटो, अर्को ठाउँ पनि भ्याउनु छ अरे। हामीलाई हुन्छ हतार, आउनु पनि जानु पनि।
आम्मामा, अनि मान्छे त खाँदै खाँदैछ त हौ अनि।
अनि आजको दिन त अनि के चाहिँ खुल्ला हुन्छ र मेरो दिदी, आयौँ गयौँ, खानु पिउनु केही छैन, त्यही एउटा रोटी पनि आधी खाएर गुजारा चलिरहेछ। ए राख न छिटो, मलाई जाडो भएको छैन नउडाउ। केही भन्न चाहन्छौ? दुई शब्द भन त लु। भयो दिदी, तिम्रो चान्स क्यान्सल। मेला चाहिँ हुनुपर्छ साथीहरू, यस्तो भिडभाड हुन्छ नि, आम्मामा कुरै नगरौँ। मेरो चाहिँ परेला उकेर बिजोग छ, हावाले हानिरहेछ क्या फेरि, मान्छे अझै भर्दै हुन्छ।
छ्या हौ।
दमकै दाइ हो क्या यो दाइ, अहिले ताल परे काखमा दुई दुईवटा हालेर लानुहुन्छ। साथीहरू हामी चाहिँ फाइनल्ली अटोमा चढेर यहाँ दमक पनि आइपुगिसक्यौँ। आमामा ढाडहरू दुखेर मऱ्यो हौ, अप्ठ्यारो गरी बसेर आएको कि त्यही भएर होला साथीहरू।
कति टाढा जस्तो लागेको, म त 5 घन्टा लाग्यो जस्तो भयो। अघि बसमा त बरु अप्ठ्यारै हो भने छिटो पुगे जस्तो लाग्यो, तर अहिले चाहिँ अह
यो हाम्रो भाइले गर्दा ढिलो भएको नि, नत्र अघि आइपुग्थ्यो।
कडक कुडुक भयो। अन्त हौ भाइको साथी पर्खिने भएको, दिदीहरूलाई पनि ढिलो भयो। यस्तो हालतमा आइपुगेको छौँ हामी चाहिँ दमक। अहिले के कता मिलेको छैन थाहा छैन साथीहरू, भरे घरमा गएर हेर्दा मात्रै थाहा हुन्छ। अब यहाँ दोकानमा काम छ र हामी चाहिँ आएको। हिँड्नु दिदी, अझै जाने चासोकमा ढाडले त बिदा माग्न थाल्यो त। अनि दिदी यो कुन मार्केट अरे? हामी चाहिँ जहिले दिदीहरूको घरतिर जाँदाखेरि यतैबाट छिरेर जान्छौँ, किनभने मैले अघि रेडी हुने बेलामा सामानहरू राखेर गएको थिएँ नि त साथीहरू। माइक चाहिँदैन, नो निड, उता लाग्नु। अहिले पड्केर साथ जान्छ है मेरो। अघि दुईवटा किनेको थियो, किनेर पैसा तिरिसक्न नपाइकन बमभन्दा ढिलो पड्केर मैले भनेकै हो त्यस्तो सामानहरू नबोक भनेको नि, झन् मेरो मुटु दह्रो छ र मात्रै। दिदी लिम्बुनी बोजू जस्तो देखिरहेको छ तपाईँलाई आज। मलाई चाहिँ कस्तो देखेको छ थाहा छैन साथीहरू, कमेन्टमा भनिदिनु होला। तर दिदीलाई चाहिँ मैले कमेन्ट गरिहालेको क्या।
के गर्नु हौ, आफू त
अब चाहिँ यता जानुपर्ने हुन्छ सामान लिनुको लागि।
लिम्बुनी परियो,
अरू भन्दा नि म त भोकले मऱ्यो हौ, छ्या। बेकारमा गएर आएर यहाँ खाली पेट ग्यास्ट्रिकै होला जस्तो भइसक्यो।
मरिरहेको।
अरू बेला भोक लाग्दैन थियो हतपति, आज त अरू केही लागेको छैन, भोक मात्रै लागेछ।
हजुर।
कस्तो सुनसान नि आज हाटखोला, सबै मान्छेहरू कहाँ जानुभयो होला साथीहरू। आज यहाँ दुधेको चासोक ताङनाममा गइसकेर फेरि यहाँ साकेला थान पनि जाने भनेर कस्तो प्लान गर्थ्यौँ, तर भएन हौ। तर पनि केही छैन, अब यति ढिलो भइसक्यो, फेरि जाँदा त हुन्थ्यो र पनि ढिलो हुन्छ नि त। अनि अब अर्को साल त्यति भोक लाग्यो, यहाँ खाजा किन्थ्यो नि न,
पहिले घर हिँड, म लुगा फेर्छु।
लुगा फेरेर आउने। मैले यस्तो ह्याप्पी साडी लगाइरहेको छु र पनि केही भएको छैन। ऊ चाहिँ के पो यत्रो औँठी छिराउँदा पनि छिर्ने खालको साडी लगाएर पनि गरम हो भन्छ, पापै भयो। बहिनी तिमीले साडी कसरी बोक्छौ आज भन्थ्यो, यत्रो बोकेर आएँ, च्यालेन्ज पार गरिसकेँ। फेरि खाएको थुकिहाल्नु त।
छ्या,
आयो धन्न मोबाइलको चार्जर टिकिरहेछ आज। यो बाटो हिँड्दा हिँड्दै पनि म त दिमाग खराब भइसक्यो। बिहान आउँदा पनि यही बाटो जानुपर्छ, बेलुका आउँदा पनि। बरु अघि उति दिदी खाम्बा मड्केर राखेको हुन्थ्यो होला। सामान बोकिदेऊ है मेरो पनि। यहाँ दिदीहरूको पनि आइसक्यो, अब चाहिँ सामान लिएर घर जानुपर्ने हुन्छ। फेरि एकछिनमा चाहिँ अँध्यारो हुन्छ नि त, अनि गाह्रो हुन्छ साथीहरू। यो साडी चाहिँ नखोली यतिकै जानु पऱ्यो स्कुटर कुदाएर भन्दैछु। अब चाहिँ यहाँबाट जान्छु ल म दिदी, खै आउनु। अब भोलि क्लासमा भेटिहालिन्छ ल। लु बाई बाई।
नभेटौँ न।
के भयो बाबा? आया बोक्नु पनि सक्छु सक्दिनँ हौ। छोरी पनि मभन्दा ठुलो रहेछ, यो चाहिँ दिदीको छोरी है, त्यो मैले ल्याइदिएको ल। हेलो अँ मुखभरि अघिको पापा खाएर आयो। हेलो दिदीलाई चाहिँ मैले यहाँ पुऱ्याउनको लागि सिटीहरूले पाउने ठाउँसम्म लिएर आएको। बिचरा पनि हतार हतार लुगै नफेरी फेरि मलाई यता ल्याइदिनु पऱ्यो। यहाँदेखि चाहिँ अब सिटीमा जानुपर्ने हुन्छ साथीहरू। सिटी पो आज खाली भेटिँदैन हौ।
जान्छु जान्छु,
दिदी बाई बाई।
छिटो जाऊ न।
भोलि फेरि 3 मुड्की हान्छु क्लास आउँदाखेरि। आज पो छुटेको त भोलि आइहाल्छु। म चाहिँ साथीहरू घर पनि आइपुगिसकेँ फाइनल्ली। आज चाहिँ हामी चासोक ताङनाममा गएको थियौँ त साथीहरू, एकदमै रमाइलो भयो। मैले चाहिँ घर आइपुग्ने बित्तिकै हतार हतार साडी चोलो खोलेर यहाँ कम्फर्टेबल खालको लुगा लाएर बसिराखेको छु। रमाइलो भयो तर साथीहरू आउनु जानु चाहिँ बिजोक। आज चाहिँ फेरि कस्तो गाडीहरू सिटी अटो सबै प्याक, बस्ने ठाउँै नहुने, उभिएर भए पनि हामी चाहिँ दुधेसम्म गयौँ साथीहरू, रमाइलो पनि गऱ्यौँ। अहिले चाहिँ म घर पनि आइपुगिसकेको छु। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.